কি এক কোম্পানি, কয়েক কোম্পানি
चाहिँ हामी कुवेतको सबैभन्दा लामो पुलमा जाँदैछु। अब हेर्दै
ये अभी चालू हो गया दरिया का ब्रिज।
কি এনতে শুরু নাকি?
वहीँ गएपछि तपाईँहरूलाई देखाउँछु त्यहाँको चाहिँ सिनेरीहरू कस्तो रहेछ।
हिंदी शुरू करें चालू है।
এটা আরো ওদিকে আছে, কিন্তু এই যে আমরা তো ফার্স্ট এখান থেকে, আর ওটা আসছে আপনার আরো ওদিক থেকে আসছে, ওদিকে জয়েন হয়েছে, ঠিক আছে?
सो म पनि पहिलोपटक जाँदैछु। धेरै मान्छेहरू गएर चाहिँ त्यहाँबाट भिडियोहरू हालिरहेको हुन्छ, तर हामी चाहिँ आज
ওই দোহা থেকে আসছে, এই ব্রিজটা আছে দোহা থেকে, ঠিক আছে?
फर्स्ट टाइम जाँदैछु। सो कस्तो लाग्छ तपाईँहरूलाई त्यहीँको सिनेरियो, त्यहीँको चाहिँ सिनहरू देखाउने छु।
बोबियान is 45 किलोमीटर,
ल फैसल भाइ किधर जा रहा है बोलो?
किधर जा रहा
फैसल जा रहा है सी साइड घूमने के लिए।
अबे बोबियान, बोबियान जा रहा है, बोबियान
बुबिया ना?
बोबियन बोबियन बोबियन।
कुवैत।
कौन सा प्लेस?
अभी दूसरा कुवैत मालूम है?
हाँ जी जी मालूम नहीं है, अभी पहली बार जा रहे हैं।
अभी दरिया के अंदर जो कुवैत है ना, इसलिए ना।
পৃথিবীর কেউ ভালো তো বাসে না, এ পৃথিবী ভালোবাসিতে জানে না।
कितना मिनट लगेगा उधर पहुंचने के लिए
আধা ঘন্টা তো লাগ जाएगा।
गाड़ी में?
ইয়া শুয়েক দিয়ে ঢুকতে হয় না ও?
हाँ हाँ हाँ
जमाल भाई
জাহাঙ্গীর ভাই আর গেছেন নি?
प्यार मेरे को करता है
हाँ हाँ,
এরা কতবার গেছে মিয়া লন্ডন?
बस,
তাই
हीरो बन के आया देखो।
हीरो बन के आए।
আমাদের বলতে হচ্ছে এই করবার যাবে সাথে করতে যাবে চাইলেও যাই। এর আগে না আমার চাই নাই, এই সপ্তাহে এর আগে একদিন কেনা জানি নিয়ে গেলাম, এগিয়ে থেকে এরকম সন্ধ্যা হয়ে গেছে।
আমি বসাইছে নাকি? না না।
তুমি গেছো তুমি নিবে না?
ना हवा कोई
আরে ইয়া জাহাঙ্গীর ভাই, পানি টানি লইলে তুমি কিছু হালকা কিছু পানি
হ্যাঁ ভাই,
গাড়িতে দিয়া হচ্ছে না, পানি লিখবে পাহাড় সামনে তো বাগাল থেকে লঞ্চ যেত।
না, রাস্তায় কোথাও কোনো এক জায়গাতে নেমে আমি লইলে লিয়ে।
এটিতে হাওয়া বারণ না জাহাঙ্গীর ভাই, এটি দিয়ে হাওয়া বারণ না, কি লেগে জানে।
হ্যাঁ
হ্যাঁ এটা বন্ধ। হ্যাঁ
থক থক সামনে সামনে মুছে খালি আর লাগবে না।
এর থেকে বন্ধ, এর থেকে বন্ধ করছে, বন্ধ।
ও বন্ধ থক, আনে সামনে মুছে লাগবে না।
হয়েছে হয়েছে হয়েছে।
नमस्ते, म चाहिँ दिवाना घले र म चाहिँ आज तपाईहरुलाई यो कुवेतको सबैभन्दा लामो पुल, कुवेत मात्रै नभएर यो सायद विश्वकै सबैभन्दा लामो पुल होला। यसको लम्बाइ चाहिँ 45 किलोमिटर भनेर भनिएको छ, तर एक्ज्याक्टली कति छ भनेर चाहिँ मलाई पनि थाहा छैन। तर यो सबैभन्दा लामो पुल भएको हुनाले चाहिँ यहाँ विभिन्न धेरै ठाउँबाट मान्छेहरू घुम्नको लागि आउनुहुन्छ। त्यही भएर आज म पनि पहिलेदेखि नै घुम्न जानको लागि भनेर चाहिँ एकदमै मन थियो, तर आज चाहिँ बल्ल फाइनली मौका मिल्यो। सो चाहिँ हामी योभन्दा अगाडिको यात्रा तय नै गर्नेछौँ। अहिलेको लागि चाहिँ हामी बिचमा आएर हल्का यसो फोटोसोटोहरू खिच्ने कार्यक्रम भयो र थोरै यताउता हेरियो। यस्तो रहेछ ल है, समुद्रमाथिको यति लामो पुल 45 किलोमिटर भनेको त छोटो पुल होइन क्या, यो त not a joke होइन, एउटा खोलाभन्दा माथि। ओके, हामी चाहिँ अब यहाँ भर्खर झरिएर अब एकचोटि हेरौँ न त भनेर यहाँको वातावरण हेरौँ भनेर जस यहाँ हामीलाई लिएर आउने साथी के भर्खर आधा भयो है गाइज। अनि यहाँबाट अझै हामी अझै लगभग 30 किलोमिटर 40 किलोमिटर अगाडि जान्छौँ र अगाडि गए पछाडि अझै अगाडिको जुन सिनहरू सिनेरीहरू कस्तो छ अझै म तपाईँहरूलाई देखाउने छु। भर्खरै हामी चाहिँ यही गाडीमा आएर जस कुवेतको यो सबैभन्दा लामो पुल देख्ने मौका पनि मिल्यो आफ्टर 5 इयर्स। सो हामी समुद्रभन्दा माथि माथि यस्तो पुल हुनु भनेको not a joke यार। हाम्रो नेपालमा होइन, अब एउटा हुन्छ नि सानो एउटा खोलामाथि त पुल जोड्नको लागि यति कठिनाइ हुन्छ भने समुद्रमाथि माथि यस्तो लामो पुल 45 किलोमिटर भनेको त थोरै सानो एकदमै छोटो पुल होइन नि यार, धेरै लामो पुल हो के। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हामी यही बाटो हुँदै अहिले यहाँ चाहिँ भर्खर बिच बाटोमा आएर विश्राम लिँदैछौँ। केही समय पछाडि फेरि पनि साथीहरूले जाउँ भनेपछि अझै हामी योभन्दा अगाडि जानेछौँ। योभन्दा अगाडि झन् अझै रमाइलो हुन्छ सायद। जे होस् ल देख्न सक्नुहुन्छ। तर यहाँबाट चाहिँ कुवेत सिटी पनि नजिकै देख्न सक्नुहुने रहेछ है। कुवेत सिटी त्यहाँ नजिकै देखिन्छ, तर नजिकै भए पनि देखे तापनि टाढा, धेरै नै टाढा छन्। हाम्रो यात्रा चाहिँ यहीँसम्म रहेको छ। अब हाम्रो यात्रा टुङ्गिएको छ। अब यहाँबाट फेरि हामी रुम प्रस्थान गर्नेछौँ र योभन्दा अगाडि चाहिँ छैन रहेछ। यहाँबाट उता गयो भने चाहिँ अब खेल्ने त्यो के के अब खेल्ने ठाउँहरू छ भन्ने कुरा चाहिँ सुनेको छु, तर अगाडि चाहिँ नजाउँ। तर यहाँ चाहिँ यो जुन तपाईँ 45 किलोमिटर समुद्रमाथिको पुल तरेर आइसकेपछि चाहिँ यो ठाउँ मिल्नेछ। त्यस पछाडि चाहिँ फेरि हामी रुमै फर्किन्छौँ। रुम फर्किनको लागि फेरि 45 किलोमिटर समुद्रमाथि हुँदै फेरि हामी घर जान्छौँ। त्यो पुल चाहिँ विश्वकै सबैभन्दा लामो पुल 45 किलोमिटर भनेको त not a joke यार। नेपालमा एउटा सानो पुल, खोलाको पुल बनाउनको लागि कति कठिनाइ, कति समस्या पर्छ। तर यो यस्तो ठाउँमा समुद्रमाथि 45 किलोमिटरको पुल राख्नु भनेको त बाफ रे बाफ।
একটা বাঙালি পাকিস্তানি লই তাকায়।
মসজিদ আছে তো,
हाँ
ওই মসজিদের ওদিকে
এদিকে ভিতরে আছে নাকি?
हाँ
গাড়ি মসজিদের রেখে, হ্যাঁ
ओके।
আমি গাড়ি রেখে এদিকে মসজিদ।
যেন অসুবিধা জান কেন জান কেন তাই আমার সমস্যা।
হ্যাঁ
কন্ডে
ওই যে মসজিদ, নামাজ
চলেন মসজিদ।
পড়বে না তাহলে, নামাজ পড়ে।
अल्लाह हबीबी, हम नहीं सुधरेंगे कभी भी। ও এখানে একটা বেকারি আছে, নিচে আছে বেকারি, এই পাশে না, এই পাশে, এই পাশে বন্ধ করেছে বড় দিয়ে। ঢাকায় একটা বেকারি ছিল ঢাকায়, ভালো হয়েছে। এসার নামাজ তোমার কোরআন যাবো মনে নাকি রে?
হ্যাঁ।
এসব তো টাইম 7:30টার সময় এসার।
बंद कर तेरा वीडियो अब।
हेलो, हाई, नमस्ते। म चाहिँ अहिले ठ्याक्कै के भन्ने यो के अरे कुवेतको सबैभन्दा लामो पुल घुमेर हेरेर अनि अहिले चाहिँ हामी यहाँ सिटीमा आइपुगेछौँ, कुवेत सिटीमा आइपुगेको छु। र सिटीमा आइपुगे पछाडि चाहिँ यहाँ एकछिन रेस्ट गर्छौँ र अनि खाजा खान्छौँ, त्यस पछाडि फेरि हामी रुम फर्किन्छौँ। र अहिले चाहिँ साथीहरू चाहिँ नमाजको लागि भित्र जानुभएको छ, म चाहिँ बाहिर छु। र केही समय पछाडि अब हामी यहाँ थोरै थोरै नास्ता गरेर अनि फेरि रुम फर्किन्छौँ। र यो चाहिँ कुवेतको सबैभन्दा ठुलो सहर कुवेत सिटी। यहाँ चाहिँ अब रमाइलो पनि छ